नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ।
तीन जिल्लाको संगम स्थल पञ्चासेमा पोखरा महानगरपालिका 23 घाँटीछिनाबाट केबलकार निर्माण हुने भएको छ। पञ्चासे टुर्स एन्ड ट्राभल्स कम्पनी र आरकेडी रियल स्टेट कम्पनीले ८.५ किलोमिटर लामो केबलकार सञ्चालन हुने भएको छ। केबलकार आयोजनाको निर्माण कार्य सुरु गर्न सर्भे भइरहेको छ। आयोजनाको अनुमानित खर्च ७ अर्ब रहेको छ। ५ वर्षभित्रमा आयोजना सम्पन्न गर्ने कम्पनीले लक्ष्य लिएको छ। पञ्चासे टुर्स एन्ड ट्राभल्स र आरकेडी रियल स्टेट कम्पनीका चेयरम्यान रामचन्द्र शर्माले जानकारी दिनुभयो। उहाँले केबलकारमा ८०वटा पोल हुने बताउनुभयो। केबलकार सञ्चालन सँगसँगै गाउँको पर्यटन प्रवर्धनका लागि विभिन्न आयोजना पनि रहेको शर्माले बताउनुभयो। देशका साना व्यवसायीहरूलाई लक्षित गरेर आयोजना सञ्चालन गर्न लागि उहाँले बताउनुभयो। स्वदेशी लगानीलाई प्रोत्साहन गर्ने हाम्रो उद्देश्य हो, उहाँले भन्नुभयो। विदेशी लगानी बिना नै योजना पूरा गर्छौं। घरको प्लास्टर गर्ने क्रममा छतबाट खसेर पोखराको छोरेपाटनमा एक जना कामदार घाइते भएका छन्। भारतको बेतिया घर भई हाल छोरेपाटन बस्दै आएका उनी घर प्लास्टर गर्ने काम गर्थे। दिउँसो करिब १२ बजे घटना घटेको थियो। घाइते हुनेमा १४ वर्षीय इन्टाएज आलाम हुन्। अहिले घाइतेको मणिपाल अस्पतालमा उपचार भइरहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ।
हवस् त, न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।